देश संसार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चालु आर्थिक वर्ष 2081-82 को माघ मसान्तसम्ममा सरकारको आमदानी र खर्च दुवै कमजोर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार वार्षिक लक्ष्यको तुलनामा यो अवधिसम्म सरकारको आमदानी 44.83% र खर्च 40.58% छ। सरकारले चालु आर्थिक वर्षका लागि रु 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख बराबरको बजेट ल्याएको थियो भने रु 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख बराबर राजस्व उठाउने लक्ष्य राखेको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारले ल्याएको अध्यादेशको विरोध गरेर पारित हुनबाट नरोकिने बताएका छन्। शुक्रबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित नेपालका लागि आईसीटी आधारित उद्यमशीलता आर्थिक समृद्धिको नयाँ बाटो विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले ल्याएको अध्यादेश देशको अर्थतन्त्र चलायमान बनाउने र उद्योग क्षेत्रलाई प्रवर्धन गर्ने हिसाबले ल्याएको बताए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गुठीको समस्या समाधान गर्न मन्त्रालय लागि परेको बताएको छ। शुक्रबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सांसदहरूले सोधेको प्रश्नहरूको जवाफ दिँदै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव गणेश प्रसाद भट्टले देशभरका सबै गुठीहरूको समस्या समाधान हुने गरी मन्त्रालय गृह कार्यमा जुटेको बताए। उनले मोही किसानका समस्या समाधान गर्नका लागि आवश्यक कानूनी व्यवस्था गरिने समेत बताए। बाराको कलैया स्थित सुधार केन्द्रमा भर्ना भएका एक युवकको शंकास्पद मृत्यु भएको छ। कलैया उपमहानगरपालिका 1 भवानीपुर स्थित नवजन्म सुधार केन्द्रमा वडा नम्बर 9 रामपुर निवासी धीरेन्द्र भनिने प्रदीप प्रसाद मण्डलको शंकास्पद अवस्थामा मृत्यु भएको हो। सुधार केन्द्रभित्रै शंकास्पद अवस्थामा मण्डलको मृत्यु भएपछि घटनाका बारेमा अनुसन्धानका लागि केन्द्रका सञ्चालक सहित 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको बाराका एसपी सन्तोष तामाङले जानकारी दिएका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कनमा सुदूरपश्चिम प्रदेश यस वर्ष पहिलो बनेको छ। सुदूरपश्चिम प्रदेशले 51.6% अङ्क पाएको छ। आर्थिक वर्ष 2079-80 को मूल्याङ्कनमा सुदूरपश्चिम प्रदेश पाँचौं स्थानमा थियो। अघिल्लो पटक पहिलो भएको कोशी प्रदेश यस पटक दोस्रो भएको छ। उसले 50.9 अङ्क प्राप्त गरेको छ। यस्तै 45.6 अङ्क पाएको बागमती तेस्रो, 41.6 अङ्क पाएको कर्णाली चौथो, 40.8 अङ्क पाएको गण्डकी पाँचौं, 35.9 अङ्क पाएको लुम्बिनी छैटौं र 30 अङ्क पाएको मधेस पुच्छारमा छ। परराष्ट्र मन्त्री आर्जु राणा देउबा ओमानका विदेश मन्त्री सायद बद्र बिन हमाद बिन हमूद अल बुसैदीको निमन्त्रणामा ओमान भ्रमणका लागि त्यसतर्फ प्रस्थान गरेकी छन्। एक साता लामो भ्रमणका लागि 4 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उनी आज बिहान त्यसतर्फ प्रस्थान गरेको मन्त्रालयले जनाएको छ। सामाजिक सञ्जाल विधेयकको विरोधमा राजधानी काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ। मानवाधिकार तथा शान्ति समाजले शुक्रबार उक्त विधेयक विरुद्ध शान्तिपूर्ण प्रदर्शन गरेको हो। प्रदर्शनकारीले सामाजिक सञ्जालको प्रयोग मर्यादित हुनुपर्ने बताउँदै कानून पनि मानवाधिकार मैत्री हुनुपर्नेमा जोड दिएका थिए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपालले टनकपुर बाँधबाट महाकाली नदीको पानी चाँडै पाउने बताएका छन्। इन्डिया एनर्जी विक 2025मा भाग लिएर बिहिबार साँझ स्वदेश फर्किएका ऊर्जा मन्त्री खड्काले भारत भ्रमणका क्रममा टनकपुर बाँधमा चाँडै पानी छोड्ने विषयमा सहमति भएको बताए। उनले सिंचाईतर्फ पञ्चेश्वर परियोजनालाई अगाडि बढाउने बारेमा अन्तिम टुङ्गो लगाउने बारे छलफल भएको जानकारी दिए। दशौं राष्ट्रिय खेलकुदका लागि सुदूरपश्चिम प्रदेशको छनौट प्रतियोगितामा कैलाली शीर्ष स्थानमा पुगेको छ। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको आयोजनामा भइरहेको छनौट प्रतियोगिता अन्तर्गत हालसम्म नतिजा आएका खेलहरूमा कैलाली प्रथम स्थानमा रहेको छ। हालसम्म सम्पन्न छनौट प्रतियोगितामा 172 स्वर्ण, 141 रजत र 155 काँस्य गरी 468 पदकको टुङ्गो लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाको दक्षिणी बन्दरगाह सहर बुसानमा शुक्रबार भएको आगलागीमा 4 जनाको मृत्यु भएको र अन्य 4 जना घाइते भएको राष्ट्रिय दमकल निकायले जनाएको छ। बन्यान ट्री होटलको निर्माण स्थलमा बिहान 11 बजे अघि आगलागी सुरु भएको अधिकारीहरूले बताएका छन्। स्थानीय संचार माध्यमका अनुसार घटनास्थलमा करिब 10 जना कामदार थिए।
हवस् त, देश संचार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।